नमस्ते सम्पूर्ण साथीहरूमा, म अमृत गोतामे तथा यामी कम्प्युटर इन्स्टिच्युट युट्युब च्यानल बुटवलको तर्फदेखि। साथीहरू, तपाईहरुलाई विभिन्न किसिमका अनलाइनसँग सम्बन्धित जानकारीहरू युट्युब च्यानल मार्फत दिने क्रममा म आज पनि एउटा नयाँ विषयवस्तु लिएर तपाईहरु सामु उपस्थित भएको छु। कृपया भिडियोलाई स्वीकार्नुहोला। हामीले यो प्रत्येक वर्ष यो अक्टोबर महिनामा यो अमेरिकाले यो इडिबीको लागि भनेर यो अनलाइन फर्महरू खुलाउने गर्छ नि, त्यो अनलाइन फर्म भरिसकेपछि त्यसको अब रिजल्ट पब्लिस गर्छ, अब को सेलेक्ट भयो को सेलेक्ट भएन भनेर होइन। तर उनीहरूले चाहिँ यो यो सेलेक्ट भयो यो यो सेलेक्ट भएन भनेर चाहिँ त्यसरी उनीहरूले पब्लिस गर्दैन। हामीहरू आफैले नै चेक गर्नुपर्ने हुन्छ। जुन तपाईँहरूले भर्दाखेरि जुन पहिला भरेको एउटा कन्फर्मेसन नम्बरहरू अनि तपाईँको इयरहरू डिजिटल सिग्नेचरहरू भएको पाउनुहुन्थ्यो नि भरेर सबमिट गरिसकेपछि, हो त्यसबाट चाहिँ यो डिजिटल कन्फर्मेसन नम्बरहरू राखेर चाहिँ हामीले म सेलेक्ट भएँ कि भएन भन्ने कुरा चाहिँ चेक गर्नुपर्ने हुन्छ। र आजको भिडियोमा मैले चाहिँ तपाईँहरूलाई त्यही देखाउन गइरहेको छु। ढिला नगरी तपाईँहरूलाई चेक गर्ने स्क्रिनतर्फ लैजान चाहन्छु। साथीहरू, तपाईँले यो इडिबीको रिजल्ट अब चेक गर्नको लागि सबैभन्दा पहिला तपाईँले कुनै एउटा ब्राउजर खोल्नुहोस्। अब मोबाइलबाट खोले पनि हुन्छ अथवा डेस्कटप, कम्प्युटर, डेस्कटप, ल्यापटप जुनबाट खोल्दा पनि हुन्छ। र यहाँ माथिपट्टि यो एड्रेस बारमा गएर इडिबी रिजल्ट 2025 भनेर यसरी टाइप गर्नुहोस्। यो टाइप गरिसकेपछि यहाँ थुप्रै अप्सन आउँछ र हो यहाँनिर हेर्नु त यो चेक स्ट्याटस भन्ने छ, यसलाई क्लिक गरे पनि हुन्छ होइन। नभए पर तपाईँले चाहिँ मैले यहाँ तल डिस्क्रिप्सनमा लिङ्क दिएको छु, त्यो लिङ्कलाई क्लिक गर्नुभयो भने सिधै त्यही पेजमा तपाईँहरू रिडाइरेक्ट गर्न सक्नुहुनेछ। मैले चाहिँ अहिले यसलाई क्लिक गरिदिएँ। क्लिक गरिसकेपछि अब यतापट्टि अर्को पेज खुल्यो र यो अर्को पेजमा चाहिँ यहाँ हेर्नु त इन्ट्रान्स स्ट्याटस चेक इन्स्ट्रक्सन भनेर भनेको छ। इन्स्ट्रक्सनमा चाहिँ यसले यहाँ तलपट्टि दिएको छ र यसले यसमा चाहिँ के के भनेको छ भन्दा कन्फर्मेसन नम्बर र फ्यामिली लास्ट नेम अनि डेट अफ बर्थको चाहिँ इयर चाहिन्छ भनेर भन्न खोजेको, जुन मैले सुरु इन्ट्रोमा पनि भनिसकेको छु तपाईँहरूलाई। अनि हो यहाँ क्लिक गर्नुहोस्, अथवा यो यति लामो प्रोसेस गर्न झन्झट लाग्छ भने मैले डिस्क्रिप्सनमा लिङ्क दिएको छु, त्यो लिङ्कलाई क्लिक गर्नु भने सिधै तपाईँ यहाँ आउन सक्नुहुनेछ होइन। अनि यहाँ तपाईँले भर्न पर्ने कुरा के के छन् भन्दा तिनवटा कुराहरू छन् मेन। पहिलो नम्बरमा कन्फर्मेसन नम्बर, दोस्रो नम्बरमा लास्ट अथवा फ्यामिली नेम, आफ्नो अब थर भनौँ होइन, अनि तेस्रो नम्बरमा चाहिँ तपाईँको डेट अफ बर्थको इयर, र चौथो नम्बरमा चाहिँ यहाँ उसले क्याप्चा दिएको हुन्छ, यो क्याप्चा टाइप गरेर सबमिट गर्ने हो होइन। अब भन्नुलाई अब कन्फर्मेसन कहाँ हुन्छ यताउता भने म तपाईँहरूलाई चाहिँ एउटा देखाउँछु। मैले यो पहिला भरेकाको त्यो जुन उसको डिटेल थियो त्यो चाहिँ म तपाईँहरूलाई देखाउँछु। ल हेर्नुहोस्, यस्तो डिटेल चाहिँ तपाईँले पाउनुहुन्छ जब तपाईँले यो अक्टोबर महिनामा चाहिँ डिबीको लागि भर्नुभएको थियो नि फर्म, त्यो भरिसकेपछि त्यसपछि तपाईँहरूले यस्तो पाउनुहुन्छ। अब त्यसलाई प्रिन्ट गरेर तपाईँले निकालेर राखेको भए पनि हुन्छ र पिडिएफमा फाइल सेभ गरेर राखेको भए पनि हुन्थ्यो। अब तपाईँले आफै भरेको भए त तपाईँलाई थाहा होला नै, यदि अरू कसैले तपाईँहरूको भरिदिएको थियो भने यस्तै पक्कै पनि प्रिन्ट गरेर दिएका होलान्। यहाँनिर हेर्नु त इन्ट्रेन्ट नेम भनेर भनेको छ, अनि त्यसपछि यहाँ कन्फर्मेसन नम्बर भनेको छ, इयर अफ बर्थ भनेको छ, अनि यहाँ डिजिटल सिग्नेचर भनेर भनेको छ, तल अरू के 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 छ है। कन्फर्मेसन नम्बर भनेको यो हो। अब तपाईँले यसलाई चाहिँ सेलेक्ट गरेर कपी गर्नु होला यदि तपाईँसँग पिडिएफ फाइल छ भने। यदि पिडिएफ फाइल छैन भने चाहिँ तपाईँले यसलाई पहिला एउटा कपीमा अथवा डायरीमा कतै अब नोट गरेर राख्ने, पहिल्यै हेर्नुभन्दा पहिले यसलाई नोट गरेर राख्ने र यसैलाई चाहिँ त्यहाँ टाइप गर्न पनि सक्नुहुन्छ होइन। अब हो यहाँको चाहिँ मैले यसलाई कपी गरिदिन्छु र हो यहाँ लगेर पेस्ट गरिदिने। यदि तपाईँसँग पिडिएफ फाइल छैन र जेपिजी फाइल छ अथवा खिचेको छ अथवा प्रिन्ट गरेको छ भने तपाईँले टाइप गर्नुपर्ने हुन्छ। ल यहाँनिर लगेर तपाईँले कन्फर्मेसन नम्बर पेस्ट गर्नुहोस्। त्यसपछि हो यहाँनिर अब लास्ट अथवा फ्यामिली नेम भनेको छ, यहाँ तपाईँको आफ्नो थर राख्नुहोस्, यसलाई फ्यामिली नेमलाई चाहिँ थर भनेर भन्ने गर्छ। हो यहाँनिर त्यो राखिदिनुहोस्, मैले चाहिँ जसको हेरिदिँदैछु उसको राखिदिन्छु। अनि त्यसपछि हो यहाँ तलपट्टि चाहिँ इयर राख्ने। अब यहाँ इयरमा चाहिँ डेट अफ बर्थमा चाहिँ तपाईँको के थियो त्यो राख्ने। अब मैले चाहिँ जसको हेरिदिँदैछु उसको राखिदिँदैछु। र यहाँ तलपट्टि आएपछि अब हाम्रो यहाँनिर क्याप्चा देखाएको छ, जुन यहाँ अथेन्टिकेसन भनेर भनेको छ, यो क्याप्चालाई राम्रोसँग हो यहाँ गएर यसरी यसलाई टाइप गर्नुहोस्। यसलाई टाइप गरिसकेपछि हो यहाँनिर गएर यसलाई सबमिट क्लिक गरिदिनुहोस्। सबमिट क्लिक गरिदिइसकेपछि तपाईँ सेलेक्ट भएको भए पनि यहाँ सेलेक्टेड भनेर आउँछ। यदि तपाईँ सेलेक्ट हुनुभएको छैन भने चाहिँ हो यहाँनिर के भन्छ, entry has not been selected भनेर यसरी चाहिँ यस्तो म्यासेज यहाँ डिस्प्ले हुन्छ।
यहाँ यस्तो म्यासेज डिस्प्ले भएपछि तपाईँ सिलेक्ट हुनु भएन भन्ने बुझ्नु पर्यो। यदि तपाईँ सिलेक्ट हुनुभयो भने यहाँ हेज बिन सिलेक्टेड पनि बनेको हुन्छ र त्यसपछि तपाईँलाई चाहिँ उनीहरूले जुन इमेल आइडी राख्नु भएको थियो नि त्यहाँ पहिला अनलाइन फर्म भर्ने बेलामा हो, त्यहाँ त्यो इमेलमा चाहिँ उनीहरूले पनि इमेल पनि पठाउँछ। यसरी चाहिँ हामीले यो इडिबीको रिजल्ट चाहिँ हामी सजिलैसँग अब आफ्नै मोबाइलहरूबाट अथवा ल्यापटप कम्प्युटरबाट र 2 मिनट पनि टाइम नलाइकन सजिलैसँग चेक गर्न सकिन्छ। साथीहरू, तपाईँले यो भिडियो हेरेर आफ्नो चेक गर्नुभयो कि गर्नु भएन र यो हेरेर चेक गरिसकेपछि तपाईँ सिलेक्ट हुनुभयो कि भएन एकपटक चाहिँ कमेन्टबाट जानकारी गराउनु होला। अब सिलेक्ट हुनुभएको साथीहरूलाई धेरै धेरै बधाई छ र जो सिलेक्ट हुनुभएको छैन अब अर्को पटक पनि खुल्छ, त्यसमा पनि भर्नु होला र समस्या भयो भने हामीहरूले पनि तपाईँहरूलाई भरेर सहयोग गरिदिन सक्छौँ। भिडियो हेरिसकेपछि आफ्नो प्रतिक्रिया जनाउन नबिर्सनु होला। भिडियो राम्रो लाग्यो भने एक लाइक पनि क्लिक गरिदिनु र यो भिडियो हेरेर अरूले पनि आफ्नो इडिबीको रिजल्ट चेक गराउनु सेलेक्ट भएँ कि भएन भन्ने कुराको लागि चाहिँ तपाईँले यो भिडियोलाई आफूले प्रयोग गर्ने प्लेटफर्महरू के छ सोसल मिडियाहरूमा सेयर पनि गरिदिनु होला। र च्यानलमा पहिलोपटक आउनुभएको छ अथवा पहिलेदेखि आउनुभएको छ तर च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब बटनलाई क्लिक गरी नजिकै रहेको बेल आइकनलाई क्लिक गरी अल भन्ने अप्सनलाई क्लिक गर्नुहोला ताकि मैले राख्ने नयाँ नयाँ जानकारीहरू तपाईँहरूलाई अटोमेटिक आउनेछ भन्दै आजको यो भिडियोबाट म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।